नमस्कार, ज्योतिष टेलिभिजन युट्युब च्यानलमा यहाँहरू सबैलाई हार्दिक स्वागत छ। क्यामेराबाट रञ्जना देवकोटाको साथमा म हुँ ज्योतिषी ठाकुर देवकोटा। आदरणीय दर्शकहरू, आज म यहाँहरूको माझमा एकदमै महत्त्वपूर्ण विषयवस्तु लिएर उपस्थित भइसकेको छु। आज हामी तपाईँको माझमा 2077 साल असोजको 2 गतेबाट असोजको 30 गतेसम्म करिब एक महिना मलमास, यो मलमासलाई पुरुषोत्तम मासको रूपमा पनि चिनिन्छ। त्यसकारण यो पुरुषोत्तम मास मलमासमा हामीले के गर्ने के नगर्ने, धेरैले मलाई जिज्ञासा राख्नुभयो। दैनिक नित्य पूजा घरमा गर्ने कि नगर्ने, गर्भधारण प्रक्रिया अगाडि बढाउने कि नबढाउने, नवविवाहित जोडीहरूले चाहिँ सँगै बस्ने कि नबस्ने, सबै कुराहरू सोध्नु भएको छ। आज म तपाईँहरूका जिज्ञासा सबैलाई समेटेर यो भिडियो तयारी अवस्थामा बनाएर आएको छु। अन्त्यसम्म यहाँले यो भिडियो नआत्तिकन हेर्ने र सुन्ने प्रयास गर्नुभयो भने मलमासको बारेमा सम्पूर्ण कुरा जानकारी तपाईँ प्राप्त गर्न सक्नुहुन्छ। अब रह्यो ढिला नगरिकन म यहाँहरूको माझमा सरस्वती जानकारी दिन्छु मलमासको समयमा हामीले के नगर्ने, त्यसकारण यो समयमा हामीले के के कुराहरू गर्नु हुँदैन त भन्ने कुरा जान्नुपर्ने जरुरी रहन्छ। त्यसकारण मलमासको समयमा हामीले गर्न नहुने काम भनेको नवविवाहित जोडीहरू सँगै बस्नु हुँदैन। मलमासको समयमा पहिलोपटक तपाईँले बिहे गर्नुभयो, नवविवाहित जोडी पहिलोपटकको मलमास यहाँले चाहिँ अवश्य बार्नुपर्छ भनेर शास्त्रीय मान्यता रहेको हुन्छ। त्यसकारण यहाँले पहिलोपटकको यो मलमास अवश्य बार्नुहोला, यो महत्त्वपूर्ण कुरा रह्यो। त्यसैगरी अर्को कुरा, मलमासको समयमा यहाँले चाहिँ घर सर्ने कामहरू गर्नु हुँदैन। नयाँ घर बनाउनु भएको छ, तपाईँ नयाँ घरमा गृह प्रवेश गर्ने काम गर्नु हुँदैन। त्यसै घर बनाउने काम गर्नु हुँदैन। तपाईँ नयाँ घर बनाउन चाहनुहुन्छ, घर बनाउने कामहरू गर्नु हुँदैन। यो भुलेर पनि नगर्नु होला। विशेष गरेर मलमासको समयलाई विशेष गरेर यस्ता माङ्गलिक कार्यहरू चाहिँ गर्नको लागि रोकावट बनिएको हुन्छ। त्यसकारण यहाँले घर सर्ने, घर बनाउने यी कामहरू नगर्नुहोला र मलमासको समयमा सन्तान उत्पादन, गर्भधारण गर्ने कामहरू नगर्नुहोला। यो समयमा गर्भ राख्नु हुँदैन, गर्भधारण गर्नु हुँदैन भनेर शास्त्रमा लेखिएको छ। त्यसकारण यो मलमासको समयमा यहाँले चाहिँ गर्भधारण नगर्नुहोला। र पहिलोपटक तपाईँ कुनै पनि मन्दिरमा जानु चाहनुहुन्छ भने पहिलोपटक कुनै पनि मन्दिरमा यो मलमासको समयमा नजानुहोला। त्यसकारण मलमासको समयमा पहिलोपटक मन्दिरमा नजानु भनेर शास्त्रमा भनिएको छ। त्यसैगरी तपाईँ पहिलोपटक चाहिँ व्रत बन्द गर्दै हुनुहुन्छ, पहिलोपटक जनै राख्ने यो व्रतबन्धको कार्यहरू तपाईँ नगर्नुहोला। मलमासको समयमा पहिलोपटक व्रतबन्ध गर्ने, जनै राख्ने यस्ता कार्यहरू गर्नु हुँदैन। र पहिलोपटक तपाईँ तीर्थयात्रामा जाँदै हुनुहुन्छ भने यो तीर्थयात्राको सम्भावना पनि हुँदैन मलमासको समयमा। त्यसकारण यो मलमासको समयमा तीर्थयात्रा गर्ने कामहरू नगर्नुहोला, यो तीर्थयात्रा गर्ने समय होइन। र त्यसैगरी तपाईँ यो चाहिँ मलमासको समयमा अर्को गर्न नहुने कामहरू भनेको विवाह गर्नु हुँदैन। तपाईँले चाहिँ विवाह गर्ने यो समयमा चाहिँ र नवविवाहित जोडीहरूलाई घरमा भित्र्याउने काम पनि गर्नु हुँदैन। पहिला विवाह भइसकेको थियो, घरमा भित्र्याउने कामहरू पनि तपाईँले चाहिँ यो असोजको महिना, असोजको 2 गतेबाट असोजको 30 गतेसम्म यो समयमा गर्नु हुँदैन। त्यसकारण विवाह गर्ने काम, नवविवाहित जोडीहरूलाई घरमा भित्र्याउने काम यो मलमासको समयमा नगर्नु भनेर शास्त्रले भनिएको कुरा तपाईँको माझमा मैले जानकारी दिइरहेको छु। र पहिलोपटक केस काट्ने, जस्तै कपाल काट्ने कुराहरू हुन्छ, पहिलोपटक कपाल काट्ने कुराहरू पनि चाहिँ यो मलमासको समयमा गर्नु हुँदैन भनेर शास्त्रमा लेखिएको छ। त्यसैगरी तपाईँ कुनै पनि घर भवनको वास्तु पूजा गराउन चाहनुहुन्छ भने वास्तु पूजा पनि गर्न हुँदैन भनेर शास्त्रमा भनिएको छ। त्यसकारण यहाँले वास्तु पूजाहरू नगर्नुहोला, यो समयमा वास्तु पूजा गर्नु हुँदैन। त्यसैगरी राज्य अभिषेक भनेको छ। राज्य अभिषेक भनेको विशेष गरेर कुनै पनि यहाँले चाहिँ सरकारी पद प्रतिष्ठा उच्च तहमा चाहिँ यति बेला पद ग्रहण गर्ने काम नगर्नुहोला, किन भन्दा यसले गर्दा तपाईँको पद ग्रहणको यो समय तपाईँको लागि अनुकूल मानिन्न, यसले तपाईँको चाहिँ केही न केही उतार चढावहरू बनाउन सक्ने हुन्छ भनेर शास्त्रमा भनिएको छ। त्यसैले पहिलोपटक कान छेड्ने कामहरू गर्नु हुँदैन। पहिलोपटक कुनै पनि बच्चाको अथवा कुनै पनि व्यक्तिहरूले चाहिँ कान छेड्ने कामहरू पहिलोपटक गर्नु हुँदैन भनेर शास्त्रमा भनिएको छ। शिक्षा लिने र यो दीक्षा लिने र दिने काम गर्नु हुँदैन। दीक्षा यहाँले चाहिँ दीक्षा गुरु मन्त्र लिने दिने कामहरू यो चाहिँ तपाईँको मलमासको समयमा नगर्नु भनेर शास्त्रमा भनिएको छ। त्यसैगरी तपाईँ पहिलो पटक ठुलो गाडी किन्दै हुनुहुन्छ भने यो समयमा गाडी किन्नु हुँदैन पनि भनिएको छ। त्यसकारण यहाँले यो समयमा तपाईँको ठुलो गाडी किन्नु हुँदैन, यो विशेष ख्याल गर्नुहोला। तपाईँ मलमासको समयमा ठुलो लगानी हालेर यहाँले ठुलो गाडी किन्ने काम नगर्नुहोला। त्यसैगरी यहाँले मलमासको समयमा सुनका विभिन्न किसिमका चाहिँ वस्तुहरू घरमा भित्र्याउने काम पनि गर्नु हुँदैन। यो समयमा किनेका सुनहरू विशेष गरेर केही न केही समस्याहरू ल्याउने हुन्छ। तर पुरानो सुन छ, मर्मत समार गर्नु पर्यो, फरक कुरा हो। र सामान्य केही सुनका टुक्राहरू केही चाहियो भने तपाईँको ल्याउनु फरक कुरा हो। तर ठुल्ठुला सुनका गहरगहना मलमासको समयमा नकिन्नुहोला। यो समयमा विशेष गरेर सुनका गहरगहनाहरू चाहिँ घरमा भित्राउनु राम्रो मानिएको हुँदैन, यो धर्मशास्त्रमा बताइएको कुरा हो। त्यसै गरी नयाँ वस्त्र लुगाहरू तपाईँ चाहिँ यति बेला चाहिँ ओढ्ने ओछ्याउने बिछानहरू मलमासको समयमा नकिन्नु राम्रो हुन्छ। यो समयमा विशेष गरेर ओढ्ने ओछ्याउने त्यति किन्नु राम्रो र उपयुक्त मानिएको हुँदैन। त्यसैले तपाईँ पहिलोपटक चाहिँ उद्योग धन्दाहरू खोल्दै हुनुहुन्छ र उद्योग धन्दाहरूको चाहिँ उद्घाटन गर्दै हुनुहुन्छ भने यो मलमासको समयमा पहिलोपटक तपाईँले चाहिँ उद्योग धन्दा कल कारखानाहरूको चाहिँ उद्घाटन पनि गर्नु हुँदैन र ठुल्ठुला उद्योगहरू खोल्नु हुँदैन भनेर शास्त्रमा भनिएको छ। नयाँ पसलहरू उद्योगहरू नखोल्नुहोला। त्यसै गरी तपाईँ पहिलोपटक कुनै पनि महत्त्वपूर्ण कामहरू गर्दै हुनुहुन्छ, टाढाको यात्रा गर्दै हुनुहुन्छ र कुनै पनि ठुलो ठाउँमा लगानी गर्दै हुनुहुन्छ, एकपटक नजिकको ज्योतिष पण्डितहरूलाई चाहिँ यहाँले चाहिँ सोधेर जिज्ञासा राखेर मात्र तपाईँको चाहिँ गर्ने या नगर्ने भन्ने कुरा यकिन गरेर यहाँ चाहिँ अगाडि बढ्नुभयो भने अवश्य पक्कै पनि सफलता प्राप्त गर्न सक्नुहुन्छ र यहाँको चाहिँ कार्य सफल हुने हुन्छ। त्यसै गरी अब हामीले तपाईँको माझमा के गर्ने के नगर्ने भन्ने कुरा अन्तर्गत हामीले के नगर्ने भन्ने कुरा जानकारी दिइसक्यौँ। अब मलमासको समयमा हामीले के गर्ने त के नगर्ने भन्ने कुरा त जानकारी गइसकेपछि अब के गर्ने? तपाईँले घरमा नियमित दैनिक पूजाहरू गर्नुहुन्छ, घरमा सन्ध्याबत्ती बाल्नुहुन्छ, प्रत्येक दिन यहाँले चाहिँ भगवानको स्मरण गर्नुहुन्छ, घरमा दैनिक नित्य पूजा गर्नुहुन्छ भने यो गर्न मिल्छ। त्यसकारण कतिपय अवस्थामा पूजै गर्न मिल्दैन कि गुरु भनेर यहाँले जिज्ञासा राख्नु भएको छ, तपाईँले चाहिँ आत्तिनु पर्ने अवस्था होइन। त्यसकारण दैनिक नित्य पूजाहरू तपाईँले गर्न मिल्छ र यो समयमा दैनिक नित्य पूजाहरू तपाईँले गर्न सक्नुहुन्छ। यो महत्त्वपूर्ण कुरा रह्यो। त्यसै गरी यो समयमा तपाईँले अर्को गर्नुहुने काम भनेको सूर्यलाई जल चढाउने, सूर्यलाई तपाईँले अर्घ दिनुहुन्छ भने सूर्यको दर्शन गर्न पाइन्छ, सूर्यलाई चाहिँ अर्घ दिन पाइन्छ। त्यसकारण यो समय भनेको सूर्यलाई चाहिँ हामी जल दिने, सूर्यको उपासना गर्ने समय हो, मजाले गर्न सक्नुहुन्छ। त्यसै गरी तपाईँ नियमित रूपमा चाहिँ यो समयमा कुनै बच्चाहरूको जन्म भयो न्वारन गर्न मिल्छ। त्यसकारण न्वारन यो जन्म र मृत्यु रोकिएको छैन। त्यसकारण जन्मिने र मर्नेका कर्महरू मलमासमा अवश्य गर्न मिल्छ, यो पुरुषोत्तम मासमा गर्न मिल्छ। त्यसकारण जन्मिने र मर्ने भन्ने कुरा यो चाहिँ तपाईँको इमर्जेन्सी कुरा हो, त्यसकारण यही गर्न मिल्छ। त्यसै गरी शनिबार पिपलमा जल चढाउनु चाहिँ यी चिजहरू गर्न मिल्छ। तपाईँले नियमित गरिरहेका कामहरू पिपलमा जल चढाउनुहोस्, मर्निङ वाकहरू गर्नुहोस्, पिपलको दर्शनहरू गर्नुहोस्, यो तपाईँको गर्न मिल्यो। त्यसै गरी तपाईँले हनुमान चालिसाहरू पाठ गर्नुहुन्थ्यो, दुर्गा चालिसाहरू पाठ गर्नुहुन्थ्यो भने यी चिजहरू पनि तपाईँले गर्न सक्नुहुन्छ। त्यसै गरी एकादशीको व्रतहरू बस्नुहुन्थ्यो त मङ्गलबारको व्रत, सोमबारको व्रतहरू बस्नुहुन्थ्यो, नियमित कुनै पनि व्रतहरू बस्नुहुन्छ भने यहाँले बस्नु, चौमासा व्रतहरू बस्नुभएको थियो बस्न सक्नुहुन्छ। तर नयाँ व्रतहरूको तपाईँको थालनी चाहिँ गर्न सक्नुहुन्न। जस्तै मङ्गलबारको व्रत पहिलोपटक बस्नेहरूको लागि थालनी गर्न मिल्दैन, सोमबारको व्रत पहिलोपटक बस्नेहरूको लागि थालनी गर्न मिल्दैन। यावत विविध विषयवस्तुका चाहिँ नयाँ पहिलोपटक गर्ने कामहरू चाहिँ गर्न मिल्दैन, तर पहिल्यैदेखि गरी आइरहेको रेगुलर कामलाई चाहिँ यहाँले गर्न सक्नुहुन्छ। यो महत्त्वपूर्ण कुरा रह्यो। त्यसैगरी आज हामीले तपाईँको माझमा यो मलमासको समय 2077 साल असोजको 2 गतेबाट असोजको 30 गतेसम्म शुक्रबार करिब 1 महिनासम्म के गर्ने के नगर्ने भन्ने कुरा तपाईँको माझमा जानकारी दियौँ। पक्कै पनि यो जानकारीबाट तपाईँले धेरै कुराहरू ज्ञान लिनुभयो होला, धेरै कुराहरू थाहा पाउनुभयो होला, हामी यही आशामा रहेका छौँ। आजको जानकारी तपाईँलाई कस्तो लागिरहेछ, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया दिन सक्नुहुन्छ। यद्यपि हाम्रो च्यानल तपाईँ नयाँ हुनुहुन्छ, पहिलोपटक हेर्दै हुनुहुन्छ, सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, नजिकै रहेको बेलमा यहाँले क्लिक गर्न सक्नुहुन्छ। त्यसै गरी ज्योतिष, वास्तु, धर्म र संस्कृति सम्बन्धी कुनै पनि जिज्ञासा छ, संसारको कुनै पनि ठाउँबाट यहाँ चाहिँ आफ्नो फुर्सदको समयमा हामीलाई फोन गर्न सक्नुहुन्छ। हाम्रो मोबाइल नम्बर रहेको छ 9847844095, 9809560557मा यहाँले फोन गर्न सक्नुहुन्छ। आजलाई भने यतिन्जेलसम्म यो भिडियो हेरेर साथ दिने तपाईँ सम्पूर्ण दर्शकहरूलाई धेरै धेरै धन्यवाद दिँदै र यो क्यामेराबाट हामीलाई खिचेर तपाईँको माझसम्म पुर्याउने क्यामेराबाट रञ्जना देवकोटालाई धेरै धेरै धन्यवाद दिँदै ज्योतिष टेलिभिजन युट्युब च्यानलबाट म हुँ ज्योतिषी ठाकुर देवकोटा आगे चाहन्छु। यहाँहरूको जीवन र जिन्दगी सुन्दर बितोस्। नमस्ते, जय होस्।